नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। बागलुङको बडीगाड गाउँपालिकामा जीप खोलामा खस्दा 14 जनाको घटनास्थलमै मृत्यु, 3 जना गम्भीर घाइते, 1 जना अझै बेपत्ता। साग प्रतियोगितामा नेपाललाई अहिलेसम्म 23 स्वर्ण, बंगलादेश र भारतको खातामा बराबर 5 स्वर्ण, भुटान र माल्दिभ्सले अझै खाता खोल्न सकेनन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याङ्करबाटै हवाई इन्धन, पुरानै प्रणालीबाट इन्धन भर्नुपर्ने गरी संरचना निर्माण, थप नयाँ संरचना बनाउन लागत बढ्ने निगमको भनाई। साग अन्तर्गत पुरुष फुटबलको पहिलो खेलमा नेपालले भुटानलाई हरायो, सुजलले गरे 2 गोल। क्रिकेटमा श्रीलङ्कासँग नेपाली टोली 6 विकेटले पराजित। र अमेरिकाद्वारा ब्राजिल र अर्जेन्टिनाबाट आयात हुने स्टिल र आल्मुनियममा कर वृद्धि, व्यापक मुद्रास्फीतिले किसानले खरिद गर्ने सामानको प्रभाव अमेरिकी अर्थतन्त्रमा परेको तर्क। बागलुङको बडीगाड गाउँपालिकामा जीप खोलामा खस्दा 14 जनाको घटनास्थलमै मृत्यु भएको छ। जीप मध्ये पहाडी लोकमार्गबाट 500 मिटर तल खोलामा खसेको थियो। जीपमा रहेका मध्ये 9 महिला, 4 पुरुष र 1 बालकको घटनास्थलमै मृत्यु भएको हो। 1 ज ज 5219 नम्बरको जीप बिहान दुर्घटना भएको हो। दुर्घटनामा परी 3 जना घाइते र 1 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा गुल्मीको इस्मा गाउँपालिका 4 का सूचना कार्की, जीप चालक रेशमा थापा, वसुन्धरा कार्की, माया थापा, सीता कार्की, 2 वर्षीय अनुषा कार्की, झवे कार्की, महेन्द्र कार्की, भूमि कार्की, मीना बस्नेत, धनबहादुर कार्की छन्। यस्तै बागलुङको बडीगाड गाउँपालिका 5 की लक्ष्मी केसी, नवलपरासी बर्दघाट नगरपालिका 2 की मुना कार्की र कञ्चनपुरका धनबहादुर कार्की छन्। यसैगरी घाइते हुनेमा नवलपरासी बर्दघाट नगरपालिका 2 का जीवन कार्की, इस्मा गाउँपालिका 4 का 4 वर्षीय हिमाल कार्की र सोही गाउँपालिकाकी मीना केसी छन्। इस्मा गाउँपालिका 4 का धनबहादुर कार्की भने बेपत्ता छन्। गुल्मीको इस्माबाट उनीहरू कुलपूजाका लागि बागलुङको निसीखोला गाउँपालिकाका लागि हिँडेका थिए। न्याय परिषदले रिक्त 7 जिल्ला न्यायाधीश सिफारिस गरेको छ। मंगलबार बसेको परिषदको बैठकले देशभरका अदालतमा कार्यरत रहेका कर्मचारीबाट न्यायाधीश सिफारिस गरेको हो। सर्वोच्च र जिल्ला अदालतमा रिक्त न्यायाधीश नियुक्तिका लागि बसेको बैठकले जिल्ला न्यायाधीश मात्र सिफारिस गरेको हो। परिषदले गेहेन्द्रराज पन्त, विद्याराज पौडेल, महेन्द्रराज काफ्ले, टेकराज जोशी, इन्दिरा शर्मा, मनकुमारी जीएम विक र रिता कुमारी बखरेललाई जिल्ला न्यायाधीशमा सिफारिस गर्दै नियुक्त समेत गरेको छ। प्रधान न्यायाधीश शोलेन्द्र शमशेर राणाको अध्यक्षतामा बसेको बैठकले कर्मचारीहरूलाई सिफारिस गरेको हो। यसअघि जिल्ला न्यायाधीशका लागि खुल्ला परीक्षा भएको थियो। खुल्ला परीक्षापछि पूर्ति हुन बाँकी रहेको स्थानमा परिषदले सिफारिस गरेको हो। मंगलबार बसेको बैठकमा कानून मन्त्रीको रूपमा पहिलो पटक उपेन्द्र यादव सहभागी भएका थिए। जारी दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपालले यो समाचार तयार पार्दासम्म 23 स्वर्ण हात पारेको छ। अहिलेसम्म नेपालले 23 स्वर्ण सहित 6 रजत र 9 काँस्य पदक जितेको हो। यसैगरी बंगलादेशले अहिलेसम्म 5 स्वर्ण र 16 काँस्य पदक जितेको छ। यस्तै भारतले 5 स्वर्ण जित्दा 8 रजत र 3 काँस्य पदक जितेको छ। पाकिस्तानले 3 स्वर्ण, 4 रजत र 7 काँस्य जितेको छ। श्रीलङ्काको खातामा पनि 3 स्वर्ण सहित 7 रजत र 14 काँस्य पदक छन्। यसैगरी भुटानको खातामा अहिलेसम्म एउटा काँस्य पदक छ भने माल्दिभ्सले अहिलेसम्म कुनै पनि पदक जित्न सकेको छैन। यसैबीच महिला भलिबलको फाइनलमा नेपाल भारतसँग वेस्ट अफ 5मा पुगेर 3-2 ले पराजित भएको छ। पहिलो सेट हारेको नेपालले त्यसपछिका 2 सेट लगातार जिते पनि पछिल्लो 2 सेट हार्न पुग्यो। भलिबलको इतिहासमा पहिलो पटक नेपाली टिमले साग खेलकुदको फाइनल खेलेको हो। सेमी फाइनलमा श्रीलङ्कालाई सोझो सेटमा हराएर नेपाली महिला टिमले ऐतिहासिक उपलब्धि पाएको थियो। नर्सिङ केयर कामका लागि जापान जानेहरूलाई जापान फाउन्डेसनले गत अक्टोबरमा लिएको जापानिज भाषा परीक्षाको नतिजा सोमबार सार्वजनिक गरेको छ। फाउन्डेसनले लिएको भाषा परीक्षामा एकजना परीक्षार्थी मात्र उत्तीर्ण भएका छन् भने सिप परीक्षणमा सहभागी सबै परीक्षार्थी अनुत्तीर्ण भएका छन्। जापानले गत अक्टोबर 17, 18 र 19मा पहिलो चरणको भाषा परीक्षा सञ्चालन गरेको थियो। जापान फाउन्डेसनले भाषा परीक्षामा सामेल हुन इच्छुकहरूलाई आवेदन माग गरी लक्की ड्र मार्फत छनौट गरेको थियो। लक्की ड्र मार्फत छनौट भएकाहरूलाई भाषा परीक्षा र सिप परीक्षणमा सामेल गराएको थियो। Nursing care Japanese language इभ्यालुएसन टेस्ट अर्थात् भाषा परीक्षामा 12 जना परीक्षार्थीहरू सामेल भएका थिए, जसमध्ये एकजना मात्रै उत्तीर्ण भएको फाउन्डेसनले जनाएको छ। नर्सिङ केयर स्किल इभ्यालुएसन टेस्टमा 15 जना सहभागी भएका मध्ये उत्तीर्णको संख्या 0 छ। जापानले पहिलो चरणमा कम्प्युटर बेसमा आधारित परीक्षा लिएको थियो। चालु आर्थिक वर्ष 2076-77 भित्रै सञ्चालनमा ल्याउने तयारी भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि ब्राउजर हवाई इन्धन बोक्ने ट्याङ्करबाटै जहाजमा इन्धन रिफ्युलिङ गर्नुपर्ने भएको छ। विश्वका अधिकांश विमानस्थलले हाइड्रेन अर्थात् भूमिगत पाइपबाट पार्किङमै हवाई इन्धन लोड गर्ने प्रविधि सुरु गरे पनि नेपालले भने पुरानै प्रणालीबाट जहाजमा इन्धन लोड गर्ने गरी संरचना बनाएको छ। अहिले अधिकांश विमानस्थलमा ब्राउजरमा तेल लगेर जहाजमा रिफ्युलिङ गर्ने प्रणाली अन्त्य भइसकेको छ। तर नेपालले भने सञ्चालनको तयारीमा पुगेको नयाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि पुरानै प्रणालीबाट इन्धन भर्नुपर्ने गरी संरचना बनाएको हो। नेपाल आयल निगमका निर्देशक दीपक बरालले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको संरचना निर्माण गर्दा नै जहाजमा हाइड्रेन प्रणालीबाट इन्धन भर्न मिल्ने गरी काम नभएको बताए। थप नयाँ संरचना बनाउन पनि लागत बढ्ने निगमको भनाइ छ। विमानस्थल निर्माणकै चरणमा हाइड्रेन प्रणालीबाट इन्धन लोड गर्न सक्ने प्रविधि जडान गर्नुपर्ने भए पनि नेपाल नागरिक उड्डयन प्राधिकरणले उक्त काम नगरेको निर्देशक बरालले जानकारी दिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष फुटबलमा नेपालले भुटानलाई 4-0 हराएको छ। नेपालका कप्तान सुजल श्रेष्ठले 2 साथै अभिषेक रिजाल र मिक्सेन तामाङले 1-1 गोल गरे। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालका कप्तान सुजलले खेलको 5औं मिनेटमा गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। झण्डै 4 वर्षपछि दशरथ रङ्गशालामा उल्लेख्य घरेलु दर्शकको हौसला नेपाली खेलाडीले पाए। दोस्रो हाफको 5औं मिनेटमा सुजलले नै नेपालका लागि दोस्रो गोल गरे। नेपालका लागि तेस्रो गोल खेलको 65औं मिनेटमा अभिषेक रिजालले गरे। डिबक्स बाहिरबाट पाएको फ्री किक मार्फत सिधै गोल गर्दै 76औं मिनेटमा मेक्चेन तामाङले नेपालको चौथो गोल गरे। भुटानले आफ्नो पहिलो खेलमा सोमबार बंगलादेशलाई 2-0 हराएको थियो। राउन्ड रोबिनका आधारमा हुने खेलका शीर्ष दुई टोली फाइनल प्रवेश गर्नेछन्। पुरुष फुटबलमा नेपाल र भुटान सहित बंगलादेश, श्रीलङ्का, माल्दिप्स रहेका छन्। यसैबीच क्रिकेटमा श्रीलङ्काको अन्डर 23 टोलीसँग नेपाल 6 विकेटले पराजित भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा नेपालले टस हारेर पहिला ब्याटिङ गरेको थियो। खेलमा नेपालले श्रीलङ्कन टोलीलाई 173 रनको लक्ष्य दिएको थियो। नेपालले दिएको लक्ष्य श्रीलङ्काले 19 ओभर 1 बल खेल्दा पूरा गरेको हो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले ब्राजिल र अर्जेन्टिनाबाट आयात हुने स्टिल तथा अल्मुनियममा कर वृद्धि गर्ने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार गरेको ट्वीट सन्देशमा ब्राजिल तथा अर्जेन्टिनाबाट आयात गर्ने स्टिल, अल्मुनियम लगायतका सामानमा अमेरिकी प्रशासनले कर वृद्धि गर्न लागेको बताएका छन्। सन्देशमा ब्राजिल र अर्जेन्टिनामा व्यापक मुद्रास्फीति भएको र अमेरिकी किसानले उनीहरूको सामान खरिद गर्दा यसको प्रभाव अमेरिकी अर्थतन्त्रमा परेको देखिएकोले त्यहाँबाट खरिद हुने स्टिल, अल्मुनियम लगायत सामानमा कर वृद्धि गर्न लागि बताइएको छ। निर्णयलाई विलम्ब नगरिकन कार्यान्वयनमा ल्याइने जानकारी दिइएको छ। अमेरिकी ट्रम्प प्रशासनले हरेक कुरामा अमेरिका प्रथम भन्ने नीतिलाई अघि सार्दै यसअघि चीन, जापान, भारत, मेक्सिको लगायत देशबाट आयात गर्ने सामानहरूमा पनि कर वृद्धिको घोषणा गरेको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। बागलुङको बडीगाड गाउँपालिकामा जीप खोलामा खस्दा 14 जनाको घटनास्थलमै मृत्यु, 3 जना गम्भीर घाइते, 1 जना अझै बेपत्ता। साग प्रतियोगितामा नेपाललाई अहिलेसम्म 23 स्वर्ण, बंगलादेश र भारतको खातामा बराबर 5 स्वर्ण, भुटान र माल्दिप्सले अझै खाता खोल्न सकेनन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याङ्करबाटै हवाई इन्धन, पुरानै प्रणालीबाट इन्धन भर्नुपर्ने गरी संरचना निर्माण, थप नयाँ संरचना बनाउन लागत बढ्ने निगमको भनाइ। साग अन्तर्गत पुरुष फुटबलको पहिलो खेलमा नेपालले भुटानलाई हरायो, सुजलले गरे 2 गोल। क्रिकेटमा श्रीलङ्कासँग नेपाली टोली 6 विकेटले पराजित।
र अमेरिकाद्वारा ब्राजिल र अर्जेन्टिनाबाट आयात हुने स्टिल र एल्युमिनियममा कर वृद्धि, व्यापक मुद्रास्फीतिले किसानले खरिद गर्ने सामानको प्रभाव अमेरिकी अर्थतन्त्रमा परेको तर्क। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।